हैजा संक्रमण बढ्दै गएसँगै यसले लिन सक्ने महामारीको रूपबारे चिन्ता एवं विचार विमर्श तीव्र बनिरहेका छन्। हैजा नियन्त्रणका लागि सरकारले के सोचिरहेको छ? प्रभावकारी योजना छन् कि छैनन्? यो प्रश्न सरकारवालाहरूले उठाइरहेका छन्। यस वर्ष हैजा संक्रमणको अवस्था। 5 जिल्लामा हैजा संक्रमण पुष्टि। ललितपुर, काठमाडौँ, कैलाली, प्युठान र मकवानपुर। देशभर हालसम्म हैजा संक्रमण पुष्टिको संख्या 68 जना। ललितपुरमा संक्रमित संख्या 48, काठमाडौँमा संक्रमित संख्या 9, कैलालीमा संक्रमित संख्या 8, प्युठानमा संक्रमित संख्या 2, मकवानपुरमा संक्रमित संख्या 1। हैजा संक्रमणको तथ्याङ्क हेर्ने हो भने हैजा संक्रमण ललितपुर जिल्लामा बढी देखिएको छ। साथै हिजो बुधबार पनि ललितपुरको बालकुमारीमा एकजना पुरुषमा हैजा पुष्टि भएसँगै ललितपुरमा संक्रमितको संख्या 48 पुगेको हो। उपत्यकामा हैजा फैलिनुको प्रमुख कारणमा दूषित खानेपानी भएको मानिएको छ, जसका लागि खानेपानी लगायत विषयमा ध्यान दिँदै संक्रमण फैलनबाट रोक्ने उपाय अपनाउन थालेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। साथै प्रकोप नियन्त्रणका लागि थप योजनाहरू पनि बनिरहेको बताइएको छ।
यो चाहिँ खानेपानीको गुणस्तर जाँच गर्ने सन्दर्भमा मन्त्रालयले एउटा स्पष्ट दृष्टिकोण बनाएर अहिलेका विद्यमान कानुनी व्यवस्थाहरूले हामीलाई त्यो गर्न दिन्छ कि दिँदैन हामीले अध्ययन गरिरहेको स्थिति छ। हैजाको परीक्षणका लागि किट मार्फत चाहिँ हामीले काठमाडौँ र धनगढीमा चाहिँ काम भइरहेको अनुरोध गर्न चाहन्छु। साथै प्रदेशमा किट पुगेको र अस्पतालमा यो परीक्षण यो चाहिँ अस्पतालहरूमा चाहिँ उपचारको पनि व्यवस्था गरिएको म अनुरोध गर्न चाहन्छु।
हैजा ब्याक्टेरियाका कारण हुने एक किसिमको संक्रमण हो। यसको संक्रमणका कारण पखाला लाग्ने र शरीरमा पानीको मात्रा कमी हुने गर्दछ। हैजा संक्रमण सामान्य उपचारबाट पनि निको हुने रोग हो। सामान्य लक्षण देखिएका हैजा संक्रमितले जीवनजल, झोलिलो पदार्थ खाएर घरमा पनि निको बनाउन सक्छन्, तर कडा लक्षण देखिएमा भने अस्पताल गएर उपचार गर्नुपर्ने हुन्छ।
कडा हैजा लागेको अवस्थामा केही घन्टामै हामीले उपचार गरेन भने त्यो व्यक्तिको मृत्यु समेत हुन्छ। अब एउटा भाग्यले भन्यो जेले भन्यो काठमाडौँमा चाहिँ अब नजिक नजिक एउटा क्लिनिकहरू हुने भएको हुनाले त्यति साह्रो देखेको चाहिँ छैन। तर यही कुरा कदम कदाचित गाउँघरतिर जहाँ दुर्गम होइन विकट भौगोलिक विकटता भएको ठाउँमा फैल्यो भने चाहिँ त्यहाँ मृत्यु अवश्य भएको चाहिँ पाइन्छ। जस्तो उदाहरणको लागि।
विश्व स्वास्थ्य संगठनले हैजालाई गरिबीको रोग भनेर व्याख्या गरेको छ। यसले सफा पानी र आधारभूत सरसफाई नभएका बसोबास गर्ने मानिसलाई बढी असर पार्ने WHOले जनाएको छ। नेपालको सन्दर्भमा सरसफाईको विषयलाई हेर्ने हो भने सन् 2019मा नेपाललाई खुल्ला दिशा मुक्त गर्ने योजना अनुरूप काम गरिए पनि त्यस यता सरसफाईको क्षेत्रमा त्यति काम भएको देखिँदैन। साथै अहिले पनि पिउने पानी तथा पानीका स्रोत सफा नहुँदा हैजा संक्रमणको जोखिम नेपालमा अहिले पनि कायम भएको चिकित्सक औँलाउँछन्, जसका कारण नेपालमा हरेक वर्ष हैजा लगायतका पानीजन्य संक्रमणको जोखिम देखिने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।